2072 असोज 3 मा जारी नेपालको नयाँ संविधान अनुसार विभाजित 7 प्रदेशहरूमध्ये आर्थिक रूपमा कुन प्रदेश सबल र कुनमा सम्भाव्यता कम छ भन्नका लागि त्यस प्रदेशका धेरै विषयहरू केलाउनु पर्ने हुन्छ। सयौं सम्भावना भए पनि नेपालको आर्थिक समृद्धिका लागि अहिलेसम्म वनजंगल, जडिबुटी, जलस्रोत, पर्यटन र कृषि नै भरपर्दो आधारको रूपमा रहेका छन्। यसमध्ये पनि जलस्रोतलाई सही सदुपयोग गर्न सक्ने हो भने यसबाट हामीले राम्रै आर्थिक क्रान्ति गर्न सक्छौँ। तर सम्भावना धेरै भए पनि हामीले अहिलेसम्म यसको 1% पनि सदुपयोग गर्न सकेका छैनौँ, जसले गर्दा विकासका हरेक सम्भावनालाई लत्याउन हामी बाध्य भएका छौँ। केन्द्रविन्दु टेलिभिजनले श्रृङ्खलाबद्ध रूपमा 7 वटै प्रदेशका सम्भावनाहरू, यिनीहरूमा भइरहेका विकास निर्माणका अध्यायहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छ। यसै क्रममा हाम्रो सुरुवात प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशबाट हुँदैछ।
सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली समेटिएको छ। सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलमध्ये 13.27% अर्थात् 19,539 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 25,52,517 रहेको छ। यसमा प्रदेशको कुल क्षेत्रफलमध्ये हिमाली भूभाग 7,932 वर्ग किमी, पहाडी भूभाग 6,749 वर्ग किमी र तराई भूभाग 4,857 वर्ग किमी रहेको छ। यो प्रदेशका दुई जिल्लाहरू कैलाली र कञ्चनपुर तराई क्षेत्रमा, चार जिल्लाहरू डोटी, डडेलधुरा, अछाम र बैतडी पहाडी क्षेत्रमा र तीन जिल्लाहरू दार्चुला, बझाङ र बाजुरा हिमाली क्षेत्रमा पर्दछन्। राजस्व सङ्कलनमा 1.05% मात्र योगदान रहेको यो प्रदेशको प्रतिव्यक्ति आय $685 छ। विकास निर्माणका आधारले निकै पछि रहेको यस प्रदेशमा अहिले त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। महाकाली अञ्चलका चार जिल्ला दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर तथा सेती अञ्चलका पाँच जिल्ला बझाङ, बाजुरा, डोटी, अछाम र कैलाली गरी जम्मा 9 जिल्ला रहेको यस प्रदेशमा एक उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरी जम्मा 88 स्थानीय तह र 734 वडा रहेका छन्। त्यस्तै यस प्रदेशबाट प्रतिनिधि सभा सदस्यका लागि 16 निर्वाचन क्षेत्र र प्रदेश सभा सदस्यका लागि 32 निर्वाचन क्षेत्र रहेका छन्। प्रदेश सभामा समानुपातिक सहित कुल 53 सदस्य छन्।
यहाँ राष्ट्रिय गौरवका आयोजनाहरू पनि निर्माणाधीन छन्, जसमध्ये कैलाली जिल्लाका 38,300 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको मुख्य उद्देश्य हो। यो आयोजना 2064-65 मा सुरु भई आर्थिक वर्ष 2075-76 मा सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर अझैसम्म सम्पन्न हुन सकेको छैन। यसको सुरुवाती लागत अनुमान 12 अर्ब 64 करोड रहेको थियो। यस आयोजनाका लागि आर्थिक वर्ष 2076-77 मा 2 अर्ब 42 करोड बजेट विनियोजन गरिएको छ। प्रदेशकै ठूलो मध्येको एक आयोजना समयमै सम्पन्न हुने हो भने यस प्रदेशको मुहार फेरिनेमा कुनै शङ्का छैन।
सुदूरपश्चिम प्रदेशको अर्को ठूलो आयोजना मध्ये पश्चिम सेती जलविद्युत आयोजना पनि एक हो। डोटी, डडेलधुरा, बैतडी र बझाङ जिल्लामा रहेको यस आयोजनाबाट 750 मेगावाट विद्युत उत्पादन गर्ने अनुमान गरिएको छ। चिनिया कम्पनी थ्री गर्जेजले सम्झौता बमोजिम प्रतिवेदन नबुझाएकाले हालसम्म यस आयोजनाको प्रगति शून्य छ। यस आयोजना प्राविधिक तथा आर्थिक रूपमा सम्भाव्य देखिएको भए पनि लगानीकर्ताले जग्गा प्राप्ति, प्रसारण लाइन र पुनर्वास सम्बन्धी समस्या औँल्याएका छन्।
यो आयोजना नेपाल विद्युत प्राधिकरण र चाइनिज कम्पनी थ्री गर्जेस बीच जोइन्ट भेन्चर कम्पनी मोडेलमा निर्माण गरिने समझदारी भएको थियो, तर अहिलेसम्म सम्भाव्यता अध्ययन समेत भएको छैन।
पर्यटकीय महत्त्व बोकेको यस प्रदेशमा नेपालको सबैभन्दा लामो तथा एसियाकै दोस्रो लामो झोलुङ्गे पुल निर्माण भएको छ। कञ्चनपुरको महाकाली नदीमा 15 वर्षअघि निर्माण गरिएको यो झोलुङ्गे पुललाई पर्यटकीय गन्तव्य बनाउन सकिने सम्भावना छ। यसको लम्बाइ 1452.96 मिटर छ। उचित संरक्षण, सम्वर्धन र प्रवर्धनका कार्यक्रम सञ्चालन नहुँदा ओझेलमा पर्दै गएको यस पुललाई हाल पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले सिँगारिन लागि छ। नेपाल पारी दुई गाउँ दोधरा र चाँदनी गाउँलाई भीमदत्त नगरपालिकासँगै जोडिएको यस पुलको उचित मर्मत सम्भार अभावका कारण भने केही वर्ष यता जीर्ण बन्दै गएको छ। सदरमुकामदेखि झण्डै 10 किलोमिटर दक्षिण पश्चिम दूरीमा रहेको यस झोलुङ्गे पुल क्षेत्रमा पर्यटकका लागि चाहिने आवश्यक आधारभूत स्रोत साधनका अभावका कारण पर्यटकहरूलाई भित्र्याउन समस्या भएको छ।
यस प्रदेशका प्रमुख नदीहरू सेती नदी र महाकाली नदी हुन्। अन्य सहायक नदीहरूमा चमेलिया, बुढीगङ्गा, दरगङ्गा, सुर्नाया, ढेकगाड, होपरीगाड, रङ्गुन, डोटेलीगाड, स्पालगाड, मोहना आदि हुन्। यस क्षेत्रमा पर्ने प्रमुख तालहरूमा कैलाली जिल्लाको घोडाघोडी ताल प्रसिद्ध छ। यो ताल विश्व सम्पदा सूचीमा सूचीकृत सिमसार क्षेत्रको रूपमा परिचित हुनुका साथै धार्मिक दृष्टिकोणबाट समेत प्रसिद्ध छ। यस्तै कञ्चनपुर जिल्लामा रहेको झिलमिला ताल, बेतकोट ताल, डडेलधुराको आली ताल, डोटी जिल्लामा रहेको छतिवन ताल तथा डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाको बीचमा रहेको खप्तड ताल यस क्षेत्रको प्रमुख पर्यटकीय आकर्षणको रूपमा रहेका छन्। यी ताल तथा नदीहरूबाट सुदूरपश्चिम प्रदेशमा 15,000 मेगावाट बिजुली उत्पादनको सम्भावना रहेको ऊर्जा मन्त्रालयको तथ्याङ्कले बताएको छ।
यस प्रदेशमा थुप्रै धार्मिक स्थलहरू रहेका छन्, जसमध्ये डोटीको खप्तड, अछामको रामारोशन, बाजुराको बडी मालिका, बझाङको तपोवन, कृषिकुण्ड र सुरमा सरोवर, बैतडीको रौला केदार र सिगास, दार्चुलाको मालिकार्जुन, लटिनाथ, गल्ला केदार र कैलालीको बेहडा बाबा लगायत छन्। यस्तै डोटीको शैलेश्वरी, केदार, लाना केदारेश्वर, कञ्चनपुरको सिद्धनाथ, बैजनाथ र विष्णु मन्दिर, कैलालीको गोदावरी, वनदेवी, बेङ्हडा बाबा तथा नैनादेवी पनि प्रख्यात छन्। यी धार्मिक स्थलहरूमा बेला बेलामा मेला तथा महोत्सव हुने गरेका छन् भने नियमित पूजाआजा पनि हुने गरेको छ।
प्रमुख पर्यटकीय स्थलहरूमा खप्तड, बुढी नन्दादेवी, शुक्लाफाँट सुरमा सरोवर ताल, महाभारत पर्वत, घनघस्या लेक, भेलछडा, पाताल भूमेश्वर, रौला केदार, घोडाघोडी ताल, अजय मेरुकोट, आली ताल रहेका छन्। यस्तै ब्यास हिमाल, सैपाल हिमाल, अपी हिमाल, बडी मालिका, मेलौनी भगवती, उग्रतारा मन्दिर, टिकापुर पार्क, रामारोशन क्षेत्र, दोधारा चाँदनी झोलुङ्गे पुल आदि पर्दछन्। यस प्रदेशको सबैभन्दा अग्लो भूभागको रूपमा अपी हिमाल 7132 मिटर र होचो भूभाग कैलाली 109 मिटर उचाइमा रहेका छन्।
सुदूरपश्चिम प्रदेशको पहिचान झल्काउने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ। 2031 सालमा वन्यजन्तु आरक्षको रूपमा स्थापना भएको शुक्लाफाटा यतिबेला स्तरवृद्धि हुँदै राष्ट्रिय निकुञ्ज बनेको छ। 306 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा बाह्रसिंघाका लागि निकै प्रसिद्ध छ। यसका साथै जङ्गली हात्ती, पाटेबाघ, चितुवा, जरायो जस्ता जनावरका लागि प्रसिद्ध छ।
विभिन्न सम्भावना बोकेर पनि नेपालको कम विकसित प्रदेशको रूपमा रहेको सुदूरपश्चिम प्रदेशको प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 16 करोड बजेट प्रस्तुत गरेको छ।